थाइरोइडको समस्या छ, औषधि खाइरहेको छु, भर्खरै थाइरोइड जाँच गरेको रिपोर्ट नर्मल आयो, डाक्टर साहब के अब औषधि छुटाउन मिल्छ? यो प्रश्न यहाँहरू अधिकांशले मलाई गरिराख्ने प्रश्न हो। आज यसको बारेमा हजुरलाई तथ्यपूर्ण जानकारी दिँदैछु। भिडियो पुरा हेर्नुहोस् र यो जानकारी सेयर गरेर सबै माझ पुर्याउनु। राम्ररी सुन्नुहोस् है त। धेरै जस्तो बेलामा चाहिँ औषधि खाइरहेको भएर चाहिँ जाँच गर्दाखेरि रिपोर्ट नर्मल आउने गर्छ। औषधि यदि छुटाइयो भने फेरि थाइरोइडको समस्या चाहिँ बल्झेर आउने हुन्छ, समस्या फेरि उत्पन्न हुन्छ। सो यस्तो बेलामा चाहिँ छुटाउन मिल्दैन है त। धेरै जस्तो बेलामा थाइरोइडको औषधि सुरु गरिसकेपछि छुटाउन मिल्दैन। यो भनिराख्दाखेरि केही यस्ता कारणहरू छन् जसमा चाहिँ थाइरोइडको औषधि सुरु गरिसकेपछि केही समयपछि बन्द गर्न पनि मिल्छ। पहिलो कारण सब एक्युट थाइरोइडाइटिस। यसमा चाहिँ घाँटीमा थाइरोइड ग्रन्थि फुल्ने, सुन्निने, दुखिने हुन्छ र यसको कारणले गर्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम हुन्छ अथवा थाइरोइड हर्मोन घटेर जान्छ, जसको लागि औषधि सुरु गरिएको हुन्छ। घाँटीको समस्या सन्चो भइसकेपछि युजुअली केही हप्तादेखि केही महिना होइन, यतिमा सन्चो भइसकेपछि चाहिँ हजुरको थाइरोइडको औषधि बन्द गर्न सकिन्छ। दोस्रो भनेको चाहिँ पोस्टपार्टम थाइरोइडाइटिस, गर्भावस्थापछि हुने समस्या, थाइरोइडको समस्या, जसमा चाहिँ थाइरोइड हर्मोन चाहिँ फुल्ने सुन्निने गर्छ। यसमा पनि यो समस्या सन्चो भएपछि थाइरोइडको औषधि चाहिँ बन्द गर्न सकिन्छ। यस्तै गरी तेस्रोमा चाहिँ ड्रग इन्ड्युस्ड हाइपोथाइरोइडिजम, कुनै औषधिको कारणले गर्दाखेरि चाहिँ हजुरमा थाइरोइड समस्या उत्पन्न भएको हुन्छ। त्यो औषधि अब हजुरले खानु नपर्ने भइसकेपछि चाहिँ हजुरको थाइरोइड हर्मोन पनि नर्मल भएर आउँछ र औषधि चलाइराख्नु भएको छ भने त्यो औषधि पनि बन्द गर्नुपर्ने हुन्छ। यस्तै अन्य कारणले पनि हुन्छन् जसमा चाहिँ थाइरोइडको औषधि लामो समयसम्म अथवा लाइफ लङ नखानुपर्ने हुनसक्छ। यो जानकारी सबैमा पुर्याउनुहोस्। हस् त, नमस्ते।